हेर खोइ, ऊ हेर न, खोइ लो, हेर त लो।
ल्याऊ यो भाइको हालिदिउँ, लाउनु चाहिँ भाइलाई हालिदिउँ।
सबै पठाउँछ उसको त केही दिँदैन।
सुरेन पापड खाऊ न त यहाँ चाहिँ सुरेन।
सुँगुरको मासु खतरा। के पारे दामी। यसरी लगाएपछि चाहिँ तपाईँहरूको भाँडा डढ्दैन। क्यामेरा तेर्साएर आउनु पर्यो, अलिक गाडी गर्दैन कि एक्लै रछिन्। यही तरिकाले डुब्नु चाहिँ होइन, फुस्किन्छ चाहिँ। त्यो अब बेलुका अहिले आएर त चेलीबेटीलाई पुरै भान्से बनायो। यहाँ त स्नोफल हुँदैछ कि क्या हौ?
अहिले चाहिँ रिङघाटा जाने
Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lydia. So new day new vlog लिएर हजुरको सामुन्ने उपस्थित भइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलको साथ आजको भिडियोको सुरुवात भइसकेको छ। बिहान 7 बजिसक्यो साथीहरू, म उठ्नु चाहिँ अघि उठेको है। अनि फेरि आज मैले हिजो हजुरहरूलाई भिडियोमा भनिसकेको छु आज म कहाँ जानुपर्ने छ भनेर, ढिलो भयो है। अब दिदीले मलाई बिहानै आउनु भन्नुभएको थियो, 6 बजेतिर चाहिँ आइपुग्छ होला दिदी भनेको, तर 6:30 बजीसम्म चाहिँ म ओछ्यानमै थिएँ, बिम्जेको थिइनँ। सो त्यही भएर राति सुताइ लगभग 12 बजेतिर भयो नि त, सो त्यही भएर ढिलो उठ्यो। अनि अब उठेर यसो फ्रेस हुँदा ओर्दा है पानी पनि नखाइकन म लाग्दैछु, किनभने ढिलो भइसक्यो, माथि बिचरा सघाउनु पर्ने है। अनि दिदी पनि अब नानी छ नि त, नानी भएको कारणले अब नानीले काम गर्नु दिँदैन। सो म अनि छोरी अब को को के कति गरिसक्यो म चाहिँ अब लागेँ आजको भिडियोमा चाहिँ हामी सम्पूर्ण फ्यामिली हुन्छौँ, कतिजना छुटेको हुनुहुन्छ बाहिर होइन, अनि उनीहरूलाई मिस गर्दै। अनि आज चाहिँ फेरि हाम्रो आले फ्यामिलीको चाहिँ दह्रो जम्का भेट हुनेवाला छ है त साथीहरू, हेर्दै जानुहोला के कस्तो हुन्छ आजको भिडियो। अब क्यामेरा तेर्साएर आउनु पर्यो, अलिक गाडी गर्दैन कि भिडियो गर्दैछ भनेर चाहिँ कि छैन हौ मान्छे। ए नि बाबा एक्लै रछिन्, खोइ काकी चाहिँ?
उता साधकले
ए
यो 5 बजे 6 बजे।
5 बजे नि तपाईँको 6:30 बजे उठेर 12 बजीसम्म म सुतेको थिइनँ।
ए
6:30 बजे पो उठेर नि हतार हतार।
यहाँ खुर्सानी धोइरहेको छु त्यहाँ जाली।
ए धोइसकेको?
अब म काटिदिन्छु। अब आमाले चाहिँ सफा गर्दै हुनुहुन्छ। यो टमाटरलाई त यत्तिकै हुन्छ।
आमालाई उठेर आएको खेदाइदिएको,
बिचरा किन खेलाइदिएको निना?
हुरुक्क गएर तातो भएर सुत भनेको।
ए
ए त्यसो भए म गएको भनेको। कुकुरभन्दा बेसी भुकेको छ त अनि।
दाल पनि केलाउनु पर्ने,
बेलुका यहाँबाट गएर दबाई खुवायो स्कुटरमा।
के गर्नुपर्ने?
दाल केलाउनु पर्ने।
के लाउनु चाहिँ पर्ने?
अन्त स्कुटी हुनु बिर्सेर तपाईँले त्यत्रो भनेर गएर पनि,
दाल त हुलै रहेछ त।
हुलेन रहेछ हौ।
अनि यहाँ आएर पनि मुला काटेर एकछिन बसेर,
राति नै मुला काटेको?
मुला काट्नु
अनि
ए अनि म त सबैजना गयो, अनि दाजुले पनि जाऊ भन्नुभयो, अनि लागेँ नि।
म त घर
अनि
यो पनि त्यो राख्नु गएको, म नानी सुताउनु गएको त
गएको नि चामल भिजाउनु,
अन्त दाजु र म मात्रै थियौँ, अनि दाजुलाई पनि बिचरा अप्ठ्यारो लाग्यो होला, अनि जाऊ तिमी पनि भन्नुभयो क्या, अनि भोलि आऊ भन्नुभयो।
आउनु पर्यो भन्छु त। त्यही भयो नि त भनेर फर्किनु पर्यो भनेको।
अनि म त अब भनेर अनि ठिक्क गएर भिडियो पनि एडिट गर्दा ओर्दा 11, 11:30 भयो। एकछिन काकासँग बोलेँ अनि गएर
मुला काट्नु पर्यो बेलुकै भनेको थिएन।
अनि त्यहाँबाट त्यही त नि, अब यो प्याजहरू त नबिग्रिने हो नि त, अनि हिजै काटेको भए चाहिँ त्यही त नि। आउनुभयो? अँ अरे
क्यामराम्यान हो भाइ,
क्यामराम्यान खतरा छ नि त्यता। हेलो हेलो,
हेलो गर्दैन यसरी।
ए क्यामेरा हेरेर ऊ गरेको हो।
तरकारी के को भन्दाखेरि खुर्सानीको हो क्या।
ल साथीहरू, यो चाहिँ फतराको लागि रेडी हुँदैछ।
20-22 वर्ष अगाडि बल्ल न बल्ल ले बेटा
हेर खोइ, ऊ हेर न, खोइ लो, हेर त लो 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 लो
गर्नु न फेरि।
ले बेटा, लु नाचिदेऊ नाचिदेऊ नाचिदेऊ, बढी नाङ्लो केलाउने छोरा नाच्ने। लु लु बेटा नाचिदेऊ नाचिदेऊ नाचिदेऊ
अनि जस्तो जस्तो ताल त्यस्तै त्यस्तै पो नाच्छ।
तेल त अलिक होला नि त अनि।
नाचिदेऊ नाचिदेऊ लु। ल हाम्रो खतरा चाहिँ यत्तिको हुँदैछ। अनि टमाटर पनि काटिसकियो। अनि अब खाजा टाइम साथीहरू, तातो पानी खाइयो, चिया खाइयो। यता छ चाउचाउ हाम्रो खाजामा।
मलाई आरी।
धन्यवाद।
बस्नु बस्नु यतै ल तपाईँ।
खाना चाहिँ आफै पकाएर खाइरहेको छु
दाजु काम गर्दै होला तल। तिमी खाऊ।
कान्छा दाजुलाई, कान्छा दाजु खानुहुन्न?
छ भनेर
कान्छी दिदी दाजु
कान्छो खाँदैन, दाजु त खान्छ।
आमा
हजुर हजुर, बस्नु न त्यतै, नलड्नु नि हौ, उठ्नु उठ्नु उठ्नु, धुलो लाग्छ।
प्याज लगाइदिनु।
आमामामामा खाउँ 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 देख्छ त।
त्यहीँ बस्नु ल कामी, उतै खेल्नु तपाईँ पनि।
खतरा दिन्छ खतरा।
कागती लाएर दामी पो भयो त हौ।
यता चाहिँ अब सुँगुर पाकिसकेपछि चाहिँ खाना यहीँ बनाउने चुल्हामै, यसरी चुल्हामा बनाएको मिठो हुन्छ नि त। अनि ठुलो भान्सा चाहिँ चुल्हामा पकाउँदा राम्रो। तेरिका
के पारे
दामी भयो दामी। उहिले चाहिँ साथीहरू खरानीको पोतो लाइन्थ्यो भने अहिले चाहिँ साबुनको लाइन्छ क्या। यसरी लगाएपछि चाहिँ तपाईँहरूको भाँडा डढ्दैन। आइडिया सिकिराख्नु होला अरे क्या, होइन नातिनी? हल्का गफ दिएको जस्तो नि होइन? अनि नातिनी पनि आउनु पर्यो नि त यसो काकीको छेउछाउमा, भ्लगमा आउँछन्।
लु है, काकीले चाहिँ
अब यसलाई त्यसरी लगाएपछि भयो क्या, खरानी लगाइराख्नु पर्दैन, अनि भरे सट्ट जान्छ कालो।
YouTube blogger.
यस,
Yes.
हमारा ड्युटी चल रहा है ना इधर। यो अहिलेको यो छोटो समय छ कि एकैछिनमा टाइम जान्छ क्या, छोटो समय छ नि त।
जाडो महिना त छोटो दिन एकैछिन मात्रै हुन्छ।
ल अब साग भइसक्यो। दामी देखाउनुको लागि गाइजहरूको मुखमा थुक आओस् भनेर क्या। चिकन रोस्ट हुँदैछ हाम्रो। यता भइसक्यो सुँगुरको मासु फत्का।
साग पनि अलिक तेल लपक्कै भए चाहिँ मिठो हुँदो रहेछ हौ। अस्ति तन्त्र सबै जग्गा थियो म त।
यो फत्का पकाउनेमा हाम्रो जेठी बडी
मतिर खप्का पकाइँदैछ गाइस।
पानी नै आएको छैन क्या, गरेको लाग्नु पर्यो नि त। अनि त्यहाँ भरे हेरिदिनु है सबैतिर, बोलेको पनि सुन्दैन।
सुन्नु त सुन्नु नि त्यसलाई।
यो तेल उचाल्नु पर्ने खै के हो के हो।
भेटायो छाला भेटाउनु भयो, छाला लबर।
थाला भेटाएँ।
त्यसको दाइ मान्छे के गरौँ,
है तपाईँलाई थाहा
मैले काटेको होइन त। हाम्रो चाहिँ अब साग अन्तिम, यो अन्तिम होइन मेसना।
अब यो पकाएपछि ल आऊ है भनेर फोन पो गर्नुपर्छ कि।
अब
छुट्टै त्यहाँदेखि
हामी छुट्टी के पाउनु, भरे बेलुकीसम्म छुट्टी हुँदैन। पकाउने चाहिँ छुट्टी, अनि दिने धन्दा गर्ने, अनि फेरि एकछिन पछिदेखि पकाउने।
भरे बेलुका न भोलि बिहान
आमा तातो भात खानु तपाईँ चाहिँ
अमिलो भयो।
यो त अमिलै खानु खाइहाल्नु, ढुक्क हुन्छ।
खाइहाल्नु नि, अनि सबै पाकी त सकाउ।
दिइहाल आमालाई, दिइहाल।
ढिलो चाहिँ हुन्छ बरु।
आउँछ भाइ त्यो
भएन ल, आएकोलाई दिइहालौँ।
हाफ बोइल हो नि त साग खाने भनेको, साग त पाकी पनि सकाउ।
खाइहाल्नु नि, भरे हिउँदोमा झन् ढिलो हुन्छ।
खानु तातो भात बोजू,
अहिले कोही नहुनु, ढुक्क हुन्छ।
खाइहाल्नु खाइहाल्नु।
आनन्द हुन्छ।
आनन्द पनि भोक पनि लाग्दैन भाइ।
आमाले खाजा खानु भएको छैन नि त, हामीले त बिहान चाउचाउ साउचाउ यसो खाइयो अलिअलि।
मैले झन् के खाएको छु?
ठुलो मान्छे नि खान्छ भने खाइहाल।
अनि त्यो अचारै अमिलो
लाइट हो
नो लाइट पनि हे अर स्ट्यान्ड भी हे।
बोजूलाई हालिदिनु, उँधो माथि फर्स्ट
बोजूलाई यहाँ आमा के खानु?
कुखुराको होला
कुखुरा
यो भाँडा मोलेर साग खनाउनु पर्छ।
हाल्नु नि त त्यहाँ चलाएर
सुँगुरले। ल हाम्रो चाहिँ यहाँनिर भात छ एक भाँडामा एक भाँडा। अनि अब कतिजना पाहुना चाहिँ आउँदै जाँदै आउँदै जाँदै गर्दै हुनुहुन्छ नि त। यहाँ फुपूहरू आइसक्नुभयो। यताभित्र छ हाम्रो।
भनेको
मलाई भन्नुभएको थियो अरे। ए हेलो हेलो, जय मसी जय मसी। आमा के छ त?
एकदम ठिक छ।
तपाईँ त बिरामी हुनुहुन्छ भनेर सुनेको थिएँ त मैले।
ए रातभरि आधा बिरामी छु, आधा चाहिँ
के भएर थाहा थिएन
म बेलुका आउँछु खानु।
भारी हो फुपू।
यही टाउकोले दुख्दैछ।
ए
ए ए लाख लाख
फुपूको फेरि हेर यस्तो क्या भारी न भारी यसो।
अनि हलुङ दिएको जस्तो देखाउनु त माइतीमा होइन, बस्नुपर्छ यस्तो गर्नुपर्छ
अझ त्यो ट्रली छैन,
यसरी।
ट्रलीमा ढेकाल्दै।
अनि पुरा जाडो न जाडो सम्झेर हेर न, जुत्ता पनि जाडोको लाएर सप्याएको त यहाँ त घाम पो लागिरहेछ त।
तपाईँहरूकोतिर त हुस्से नै हुन्छ अलिक है, अलिक मुनि उयो नै छ क्या।
हाम्रोतिर पनि छैन हुस्से त।
पानी तताएर नुहाएर आएको नि,
त फेरि राम्री भान्जी, साह्रो राम्री भान्जी हो भने। खै ऊ माइली दिदी चाहिँ आउनु भएन?
फोनै उठाउँदैन।
ए
आहानालाई पनि बोलाए।
जय मसी काकी। बा चल्छ भिडियो।
माइती हेप है तपाईँलाई।
मैले जय मसी गरेको छु।
हेप छ नि, के गर्नु। ल अब चाहिँ हाम्रो पाहुनाहरू आउनु स्टार्ट भइसकिसक्यो।
के गर्नु?
यो हो कालो दाल,
रजली दाल ल अनि
रदली हो ल रदली दाल।
ए कालो दाल पो है। ला हौ ला हौ, मलाई सुँगुरको नहालिदिनु ल बडी।
अनि यो काँक्रा, यो पकाएको सुँगुरको मासु, यो पापड, यो फ्राई चिकन अनि माम अनि
काकीहरूले खान्छन् मको।
हामीले हिजै खाएको त।
यो सब मैले पकाएको। ए हिजो बेलुका ए लु बस्नु बडा आइपुगे।
ल हाम्रो दाजु पनि आइपुग्नु भयो, जेठा दाजु।
अब म पनि खानु।
खानुपर्छ। रेडी?
ल है माइजूको छोरी
खतरा छ नि त। ल पर्दैन थियो है, अब के गर्नु।
के गर्नु माइजूको छोरी अब यस्तै हो। दिएको दिएको माइजूलाई।
खै खै लु लु थापिहालौँ थापिहालौँ।
खोलेर खानु थाल्नु पर्छ।
ल ल धन्यवाद।
बस्नु
अब खोइ नपर्ने थियो साथीहरू, के गर्नु, अब लिएर हाल्नु भएछ। अनि नथाप्दा पनि फेरि रिसाउला भान्जीहरू, रिसाएर फेरि भात नखाइकन जानुभयो भने
लुकाउनु जाउँ तपाईँ र म त।
लु भागौँ पो अब त। मान्छेले चाहिँ अब भात दिनु, अब हामी त गएको।
कसैले
खतरा खतरा।
कसको खानु हुँदैन
के ल्याइदिउँ थोती माम?
कुन चाहिँ सुरज कि
एउटा सुरज एउटा सुरेन।
खाउै खाउँ भाइहरू नि हो।
माइजू पनि दिएको छु।
म त छैन त्यहाँ। अह म छँदै छुइनँ, जहाँ सुरज छ भान्जी जहाँ मामा छ त्यहाँ म छुइनँ है।
कागती पनि खाने।
मामा र मेरो ब्रेकअप भइसक्यो। ब्रेकअप हानिदिएँ मैले सिधै।
मामा आउँदै हुनुहुन्छ चैत दसैँमा।
ब्रेकअप हानिदिने।
आम्मामा मरेकै के साह्रो चिसो आएको हो।
नुनहरू के कस्तो लागे?
थाहा हुँदैन
तर आज चाहिँ हुस्से लास्टै छ क्या।
अझै हालिदिनु त दाल मलाई मिठो हो।
आम्मामामा यस्तो छ हुस्सु चाहिँ।
मिठो होइन हौ अहिले त्यो
यस्तो
कुलुकुलु गरेर खुवाइदिन्छु अनि तेरो
भयो।
यसो मुसेर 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 गम खुवाइदिन्छु अनि
यता दाजुलाई चाहिँ हालिदिनु नि दाल तातो लिएर, भात सेलायो बिचरा।
देब्रे हो नि त।
दाजुलाई चाहिँ हालिदिनु।
एउटा मात्रै हो।
बोजूलाई वाक्क लगायो होइन?
एउटा पापड
बाबा सुरु भयो भने फेरि उसको बाबा गर्नु।
मलाई त पाउँछ। माइजू यहीँ छ, मैले माग्छु।
भात खानु दाजु, भात।
दाल बेसी खानु
तलको क्या बोजूले बोलाएर बोके आफ्नै बोजू जस्तो लाग्यो होला।
दाजु
भयो भयो एकछिनमा चाहिँ मजाले हेरेर रुएर
कसले बोल्छ?
ए जय मसी। ल हाम्रो यता दिदी पनि आइपुग्नु भयो, माइली दिदी।
यहाँ बस्नु न
खै भान्जीहरू चाहिँ अनि?
लिएर आउँदैछ दाइले।
ए ल उसको त फेरि जय मसी त कडा जान्छ त।
जयमसी गरेको
फेरि बात थाप्दैछ।
जय मसी।
होइन, चर्चमा त गर्दैन नि यसले।
बस्नु नि दिदी, यता बस्नु।
भान्जी आइपुग्यो, भान्जी आइपुग्यो।
चर्चमा गर्दैन त। दिल्ली छ।
आज बेलुका पो दिल्ली आइपुग्छ अरे, अनि त्यहाँदेखि भोलिको फ्लाइट।
मलाई मिठो लाग्यो
ए कहाँ जानुभएको छ?
उता अहमदाबादमा अरे अहिले।
ए उसको त फेरि सुरु गरेपछि त गऱ्यो गऱ्यो पो त नन स्टप।
साधक मुन खोइ, मुन खोइ, मुन आइज यहाँ बसौँ, आइज आइज यहाँ बसौँ न, बसी बसी गरौँ न।
बाबा
तरकारी बाबा खोइ, बाबा खोइ, बाबा। दिदी हो, दादा हो, बाबा खोइ, बाबा खोइ, बाबा।
नानी खै बाबा देखाइदेऊ न, बाबा खै, बाबा बाबा देखाइदिनु त, बाबा खै, बाबा।
खै तिम्रो खै
बाबा
अनि ठुलो बाबा खै, ठुलो बाबा।
सुरज पापड मन नपर्ने।
सुरुमा चाहिँ खुब मनपर्छ होला दिदीलाई होइन?
ठुलो बाबा यता हुनुहुन्छ।
पिरो
ओइ ठुलो बाबा।
आज मलाई सुरज मन पर्दैन, आज मलाई घाम मनपर्छ।
पहिला त खुब मनपर्छ होइन?
सुरेन पापड खाउनु त यहाँ छ सुरेन।
यहाँ मैले क्यामेरामा कैद गरेको छु, के के मन पर्दैन भन्ने कुरा चाहिँ यहाँनिर छ है। अब
सुरज पापड मन पर्दैन।
माइजू मामाको नाम काडे काडे कुटिदिन्छ है।
म त कुट्दिनँ, मामाले पछि आएर आफै कुट्छ।
भयो तपाईँलाई खाना
छ त खाना अहिले।
पुग्यो सबै कुरो।
मुला त कति मिठो है।
कान्छी दिदीले कहाँ आउनु भयो होइन, अनि यस्तो जाडोमा भन्यो भयो कि, अनि त्यसपछि चाहिँ भरे बुहारीहरूले भाउजूहरूले यस्तो जाडोमा भन ल धन्यवाद पो तिनीहरू चाहिँ एकछिन दिदी भने म क्यामेरामा कैद गर्छु भनेर लास्टमा मुढा र काँक्राको लुगा उतारिदिएर भरे।
खै त त्यो चाहिँ अघि गरेन,
अघि त गरेन त नि, त्यहाँ धन्यवाद चाहिँ रोक्नु एकछिन यहाँ भनेको त भरे लास्टमा त मुला र काँक्रा पो अरे त्यहाँनिर लुगा उतारिदियो अरे। अनि पुरा बुहारीहरूलाई तारिफ गर्न आँट्नु भएछ भनेको लास्टमा त गाजर र मुला र काँक्राको पो माया भइरहेको क्या दिदीलाई।
मैले है
खतरा हो तपाईँ त सरप्राइज।
हो,
माइजू क्या रेडी भनेर भएको यस्तो छाती अगाडि नाक यस्तो लास्टमा त काँक्रा र मुला गुडायो।
यहाँ पुगेको नाक होइन, आँख से आँख नाक त यहाँ गएर टाली गएको नि।
प्राउड भएर छाती पनि कस्तो ठुलो भइसक्यो त, नाक पनि।
गाह्रो भयो, गाह्रो भयो।
एनी टाइम बजार गयो भने पनि होइन किनेर खाइन्थ्यो है। सुगर लाग्नुलाई रहेछ।
खोइ अनि ऊ अरू कोही नआउनु भएको भाइहरू?
खाइसकेर नानी
ल अनि तपाईँहरू दुईजना मात्रै?
कान्छा काकाहरू भित्र अझै एकजना त आउँछ भित्र।
काकालाई चाहिँ भित्र दिनु न।
ए होइन, म यतै बस्छु।
ठिक छ, चारजना यहाँ लु त।
ल है,
चार ठाउँै ल, चार ठाउँै ल, आन्टी नै आउनुभयो।
आउनु भन्ने बित्तिकै हामी
मैले यो नपिरो कसलाई दिँदा यता कान्छीलाई
जसको नाम गराउनु भएको छ उसलाई दिनु न। ल काका बसौँ है बसौँ। झन् लजाउनु हुन्छ, म झन् खेला खेला खिचिदिन्छु काकालाई झन्। काका उहाँ छ पानी, उहाँ त्यहाँ खोल्नु कि अनि उहाँ हात।
दसैँ मान्नु आएको।
हाम्रो त दसैँ सकेको छैन त काकी। ऊ पानी उतै आउँछ, त्यहीँ सजिलो।
तिम्रो माया भने हाम्रो पनि देखाऊ है।
खोर्सानी टोक्नुहुन्छ भने।
खोर्सानी त आज त टोक्ने हो, जाडो छ, जाडोमा त खुर्सानी मर्याङ्गै टोक्ने हो एउटा त।
जाडो जाडो छ होइन? दाल काकी दुई ठाउँ दाल कान्छी दिदी। दुई ठाउँ दाल, दाल आउँदैछ है, दाल खाँदै गर्नु न।
एकै ठाउँ पनि हुन्छ कान्छी।
दाल पर्दैन, यतिकै हुन्छ। ओ चाहिएको यस्तै हो। लु लु खाइयो है, लु खान सुरु गरियो है।
ल ल अब ठुलो मम्मीहरू
भिजेको ल्याउँदैछ है, यो सुक्खा पनि हाल्नु त।
ए अकबर होइन, होइन धेरै नै, त्यो त एउटा त जान्छ।
चिमट छ यसले नि निकै।
भात चाहिँ खाइएको छैन साथीहरू, पाहुना अझै आउनु बाँकी छ। अनि यहाँ म कफी पिउँदैछु, अनि पाहुनाहरूलाई सबैलाई अगाडि चाहिँ कफी दिइसकेको छ, अनि गफ गर्दै हुनुहुन्छ, म भिडियो लिनु पर्यो।
बाबा साटो
हेर्नु है, के गर्ने म?
कसले भाजेको त? तिमीले हो? तिमीले भाजेको हो? ला भाइको त भाइको त्यो चाहिन्छ नि भाइको हो नि त।
कतिवटा नानीको गाडी है।
उसैलाई जोड्नु।
अनि थौरिङ कुकुरहरू आउँछ हौ, कोही नभएको कोही कस्तो। त्यहाँ एउटा छाउरी कुकुर छ,
लु यो भाइको हालिदिउँ,
सबै पठाउँछ उसको त केही दिँदैन।
भाइलाई हालिदिउँ।
एउटा सानो कति र अन्डा हुने निकाल्दैन केही छैन।
छैन दिदी, अहिले त हरायो।
लु अब हाम्रो दाजु दिदीहरू पनि आइपुग्नु भयो। बाटो हेर्दा हेर्दा बल्ल आइपुग्नु भयो।
अन्त बाटै खाली अरे। ऊ बडा
हाम्रो दोकान यसो हेर्नुभयो मान्छे कस्तो छ।
भिड छ नि होइन? चामलिङ किराना पसल,
अझै जहिले अनि बडा त उसलाई मनपर्छ।
चामलिङ किराना पसल जहिले भाइरल नि, भिड नि होइन दिदी?
अस्ति 3 दिन अगाडि बिचरा
हो।
अच्छा,
आँखै बिसाउँदैन।
जाडो जाडो जाडो। उता पछाडि हुनुहुन्छ दिदी।
सबैजनाले यसो गर्छ खै होला नि, आँखै बिसाउँदैन।
के साह्रो जाडो बढेको हौ छ्या।
लट्टे
हाम्रो कान्छी दिदी यति साह्रो जाँगरिलो हुन्छ कि बेलुकीको भान्सा पनि सुरु भइसक्यो। तर हाम्रो चेलीबेटीलाई चाहिँ मासुले मातेको अवस्था, त्यही भएर आफै छोरी चेलीले बारी छिरेर केलाएर धोएर एकदम रेडी।
लट्टे लट्टे
हाम्रो जाँगरिलो दिदीहरू यता हुनुहुन्छ, ठुल दिदी र कान्छी दिदी।
अर्ग्यानिक सब्जी।
यता फेरि माइली दिदी छोरी चाहिँ हिउँ पर्यो अरे।
बिरालो भएको हौ।
जे होस् चुलामा बसाइछ यी मासु के परे तारेको मासु खुवाइछ भने जस्तो हुन्छ त यो त नि। अनि यो चाहिँ हाम्रो
हो, एकचोटि खाइ पनि सकेको।
उब्रेको मासु है साथीहरू, टक्क बिग्रिन्छ भनेर तारेर राखेको।
खानु नि।
कस्तो कस्तो खानुहुन्छ, म त भ्याउै पाइनँ। लु हेर त,
ओइ यता त, ओइ यता त बन्दुक पड्किँदैछ।
घटी त सानसानो सबैले खान्छ होला नि त।
बन्दुक पड्किँदैछ अरे। कसले पड्काउँदैछ त्यता?
सबैले
अनुमति बेगर को हो त्यता बम पड्काइने?
उयो
लक्ष्मी छ त्यहाँ।
ए आन्दोलन सुरु भयो जेनजीको।
नढेकाल्नै फेरि म यहाँ खारेको मासुमा उँधो मुन्टा हुन्छु त फेरि।
हतार हतार मोबाइल खोजेर ती भिडियो गरिदिन्छु।
ए बचाउनु त कहाँ हो, मोबाइल खोजेर भिडियो गर्छु अरे।
भ्लगरको हालत यस्तो छ गाइस।
यतिको मान्छे चाहिँ हुनुपर्छ है आम्मा।
हतार हतार मोबाइल खोजेर यति डुबेको भिडियो गर।
के पकाउनु भएको भन्नु न सानोमा चाहिँ दाल
भयो।
ए त्यहाँ पकाएर भोलि
अनि किन मात्रै मात्रै निकालेको?
होइन, कस्तो मन पराउनु हुन्छ मैले थाहै पाइनँ कि, भ्याउ पाइनँ त्यही भएर।
चामलको खोले पकाउने भात ए
जेठा जुवाउँदा कन्ती चाहिँ दिएर बसिरहेको।
भलक देखेगा भन्दै फेरि मासुमा डुबेको निकालेर
ला आज भ्लगवाली त भाइरल नभएर खारेको मासुमा डुबेको अवस्था भनेर माइली दिदी बिहोस।
देखेगा भलक भन्दै
ओइ यता मैले
अनि त्यसो भन्नु क्या, मेसमा क्यामेरा तेर्छौँ होइन नि, किरिसका सुनेका गाना भनिदिनु क्या फेरि।
अनि यहाँ यत्रो भाँडा पनि थियो नि मासु पकाउनु भएको
देखेगा भलक भन्दै
जेठी भाउजूले त्यही मोलेर खानु।
लु बनाउँछस् भ्लग बना भन्दै भन्नु क्या नि फेरि।
साँच्चीकै डुब्छ होला एकछिन।
यही तरिकाले डुब्नु चाहिँ होइन, फुस्किन्छ चाहिँ।
मासु सकिसक्यो है, मासु सकिसक्यो।
दिदी यही तरिकाले डुब्नु चाहिँ होइन, यही तरिकाले बसायो भने फुस्किनु चाहिँ फुस्किन्छ।
खाऊ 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 ल, भक्कु खाऊ, नचिन्ता अलिकति म उता छिरिहाल्छु।
मासु खुवाउनु त के त साँच्चीकै पो त अब आन्द्रा पकाउनु
मासु राख्ने भन्दा त सकिपो गएको। खारेको मासु राख्नु भन्दा त छैन त, छैन त, छक्को त।
छैन त भाँडामा त।
जेठा जुवाउँदा त बुहारीले मासु त
त्यो भाँडा मम्मीले साबुन दियो त म धुइहाल्छु यिनीहरू।
ल साथीहरू, फेरि हाम्रो बेलुकीको लागि फर्स्ट लट अघि सक्यो, अब यो चाहिँ सेकेन्ड लट हो।
प्लेट मैले
यो चाहिँ अब बेलुका
खाएछ।
यतिको चाहिँ हाम्रो सालेनी हुन्छ है साथीहरू, सालेनी हो है हाम्रो चाहिँ यस्तो पारा खुवाइ भनेको चाहिँ 90 केजीको सुँगुर ढालेर खाने हामीहरू नि हो।
ए
हेर्दै जानु होला, नाइ भनिँदैन होइन।
मासु त जति भयो नि खाइहाल्छ, गिद्ध जतिकै छ भने।
पानी भनेर खाएको त
कहिले जिन्दगीमा यो चिसो नखानेलाई आज ताल पर्यो।
टिकटकमा छ त नि अहिले।
इलाले त हौ डी इलाले।
गुरुजी हम राक्षस खानदान से भन्छ।
अब माइली दिदी फेरि पिकअप पर्नुहुन्छ।
मलाई त त्यस्तै लाग्छ गरेको त म त खाएको खाएकै खाएको खाएकै।
साथीहरू, हाम्रो मेथे पनि बनिसक्यो, चट्ट लाएर यस्तो दामी भएको छ कि। जय मसी नाति, गड ब्लेस you.
यहाँ झन् हात टेकाएर छिटो आऊ।
यता बोजूलाई, बोजूको उयो गर्दैछ।
ल चिसो हात भयो।
लु बोजू अरे हौ, यता फर्किदिनु अरे लु।
म त यता अघि गलेको।
बढी हो के छ्यामा हो?
अनि खोइ भान्जी, भान्जी, भान्जी खै अनि यहाँ जय मसी खै त।
मलाई चाहिँ लाउरेसँग बिहे गर्नु भन्नु त्यहाँ।
ल ठुली ठुली हुनु, अनि त्यसपछिबाट ज्ञानी हुनु, यहाँदेखि उपर नपढ्नु।
हुँदैन।
खै खै खै, लौरे ज्वाइँ फेरि खोजेर जानु।
बिहे चाहिँ गर्नु भन्नु।
भेनाले डिभोर्स दिन्छ सुनेर।
अनि फेरि यहाँ हेर्नु गाई, उहाँको चाहिँ दुईटा छोराहरू हुन्छ, आफू जत्रै फेरि।
यसले फेरि दादा कि दादा भनेर बोला बोला गर्छ, यसलाई दादा होइन भनेको दादा।
यसलाई फेरि मासु पोली खाने अरे, फेरि खतरै प्लान हुँदैछ। लु पोल पोल म पनि खान्छु आज दर्पणको हातको।
नखाइकन जान दिन्छु म तपाईँलाई।
लु है छिटो। यहाँ क्यामेरामा पनि आज त मासु खाएको मात्रै देखेर गाइजहरू पनि बेहोस हुन्छ होला। चेली बेटी त बिहानभरिको लागि मात्रै पाहुना भएछ त नि, अहिले आएर त चेली बेटीलाई पुरै भान्से बनाएछ त। यो बुहारी खालहरू काम नलाग्ने भयो।
पालो दिनु परेन।
लु नाति खानु। आरोन आहाना, हेलो गाइज, खै त नि को हो?
यता पुसेर त मजाले चिन्छ।
तल आएर काम गर्न सघाउँछ नि त म। काम गर्न सघाउँछ।
चिन्छ त। खै नाचेर फेरि नाच्नु चाहिँ नाच्नु, भाँडाभित्र चाहिँ नछिर्नु ल। हाम्रो फेरि भतिजोको यहाँ म्यारिनेट खतरा हुँदैछ। कान जिब्रो पनि छ छैन होला?
छ, एउटा मात्रै छ। अब एउटा कहाँ हेर्नु अरे, कहाँ पो छ हौ जिब्रो, त्यही चिन्दिनँ भित्रमा।
अब चाहिँ हाम्रो रातिको खाना चाहिँ अब यही हो अन्तिम।
आमा बुवा भन्यो भने झन् नि त्यहाँ उचाल्दिनँ मामा।
ल अब बेलुकीको खाना खाइयो। अब हाम्रो चाहिँ भोलि फेरि दिदीको घरमा खानुपर्ने। सुँगुरको आन्द्रा भुँडी।
5-6 दिन खाँदा पनि केही हुँदैन।
अब त चिसोमा त बिग्रिँदैन।
आमामामामामामामामा,
सुन्नु न माइक, के अरे काका।
यहाँ त स्नोफल हुँदैछ कि क्या हौ? के हुँदैछ, के चल्दैछ? आमामा, मान्छे चिन्नु छैन हौ। मान्छे त देखिँदैन त, कुहिरै मात्रै देखिन्छ त। के खानुभएको त?
कान।
जनता जान्न चाहन्छ।
मिना केप। होइन के अरे मिना केप।
मिना केप। बहिनी लु धन्यवाद। यसरी माया पो पाइन्छ है साथीहरू, कान्छी बुहारी भएको कारणले त यसरी।
अब त्यो खाइसकेर फेरि
होइन हौ।
ए घरमै भाइ।
म बस्दिनँ कि बोजूलाई एउटा कान किन्नु अरे।
के भनेको बाजेले? ए
कान कान।
ओहो
खतरा हुँदैछ। बिचरा दिदीको त रहेनछ, के गर्नु।
मेरो पनि छ त।
4जना गरेर 8
अहिले चाहिँ रिङ्गाटा
बाउकै
होइन, चाखेकै छैन।
होइन, हेरेर क्या मान्छे, हेरेर।
बास्नाले मात्नु भयो।
बास्नाले मातेको अवस्था गाइस। हाम्रो क्रिसमस पार्टी चाहिँ यस्तो चल्दैछ। क्रिसमस अस्ति 10 गते हो, तर सकेको छैन होइन त दिदी? क्रिसमस सकेको छैन नि होइन?
अब भोलि चैतसम्म हाम्रो क्रिसमसै हुन्छ।
गुड हो, मैले त्यही भन्न आएको। बिचरा छोरी चेलीहरू पनि बिहान मात्रै पाहुना, बेलुकी भएपछि त आफै भान्से। यतिको चाहिँ
ल लास्टको कफी मर्फी सुँगुर सबै खाइसकेपछि आज भोलि
एउटा सिँगै खाइसक्ने फेरि हामी हिजोदेखि पो खाएको त भोलिसम्म खानुपर्ने छ। यो नाइटको कफी है फेरि साथीहरू, अब यति खाएर चाहिँ छुट्ने।
आजको ठिक्क मैले हेरेकै थिइनँ।
यता हाम्रो कान्छी दिदी, यता छोरी खाँदैछन् कफी घोली घोली।
हामी किरिसे
यता हाम्रो साइल दिदी पनि कफी खाँदैछ। गाई चाहिँ अब चाहिँ छुट्ने हो,
किरिसका सुनेको
अब फेरि भोलि भेट हुनुपर्ने छ यता। अनि हाम्रो भतिजो यतिखेर खाँदैछ भात रातिको 8:30 बजे।
यो घरको
रातिको 8:30 बजेतिर को खान्छ चिया कफी? हामी मात्रै खान्छौँ यसरी।
हामी आले फ्यामिली खान्छ नि, जे जे खान्छ आले फ्यामिलीले खान्छ।
फेरि अरू बेला त हामी सबै ओछ्यानमा नि, आफ्नो आफ्नो ओछ्यानमा हुन्छौँ सबै।
यतिखेर बम पड्काउँदै युद्धमा लडिरहेको, वल्लो कोठा र पल्लो कोठा पुरा युद्ध भइरहेको हुन्छ रे।
सबैको संस्कार भन्नु आउँदैन। म धरी निदाइसकेको छु
फेरि
संस्कार होइन, सब्सक्राइब।
संस्कार।
फेरि त्यो युद्धमा दुईटा बाघहरू पनि हुन्छ।
ल हाम्रो यहाँ यी बुहारी खालहरूको यहाँ हल्का कफी खाएर इन्जोय गर्दैछौँ आजको राति चाहिँ। खायो भात आयो पात, पातको निम्ति के को भात?
चिसो चलाइदिन्छु नि।
के हल्ला गरेको? हल्ला नगर्नु ल दिदी दाजु ल कान्छी बाई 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 ल भोलि भेटौँला।
भोलि बिहान आउनु 9:30 बजीतिर।
9:30 बजे? म त 11 बजीतिर पो आउनु पर्यो भनेको।
7 बजी आउन भइहाल्छ।
अब कोसेली पनि थोरै छैन, कसरी लानु? अह छोडिदिनु, अघि नै अघि नै चिसो चलाइसक्नु भएको छ, यो भोलि आउँदा त हुँदैन, म त लान्छु। लु है गफ भनेको यस्तै हो, हल्का रमाइलो त गर्नै पर्यो नि। होइन अब मलाई सबैले घर जाने मान्छे त अझै हल्ला गर्दैछ भन्छ त थोतीलाई। ल साथीहरू अब म चाहिँ लागेँ, आज पनि घर गइ हुँदैछ है रातिको कति 9। कोनी है कोनी बालिरहेछ। ल साथीहरू अनि आज पनि घर गई चाहिँ 9:30 हुन आँटिसकिसक्यो। अनि यत्रो छ कोसेलीहरू हेर्नु न हौ, चेलीबेटीहरूले ल्याइदिनु भएको। अब यस्तो कुन्डो मैन्डाल छ आज त झन् हिजोको भन्दा बढी छ। अनि अब चाहिँ 9:30 भइसक्यो साथीहरू, अब गएर सुत्नुपर्ने छ, गएर भिडियो एडिट गर्नु पर्यो। अनि यहाँ बाटो पनि हेर्नुपर्ने हुन्छ क्या, अहिले बाटो हेरेन भने त लडिन्छ। हिजो पनि म लड्दै पड्दै गएको थिएँ। अब यो प्रोसेस भनेको चाहिँ भोलिसम्मलाई छ है साथीहरू, भोलिसम्म चाहिँ मेरो यस्तै हो। अब भिडियो चाहिँ मेरो ब्याट्री पनि सकिन आँटेको छ कि, अनि बाटो पनि अँधेरो छ, अहिले त 9 भइसक्यो। अनि अब म भिडियो चाहिँ घर गएर एन्ड गर्छु ल। ल साथीहरू म चाहिँ बिहानै 7:30 बजेतिर घरबाट हिँडेको है, अनि अहिले चाहिँ 9:40 घर आइपुगेको छु रातिको। अनि आजको दिनभरि मैले के कसो गरेँ भनेर हजुरहरूलाई भिडियो मार्फत जानकारी दिइसकेको छु। अनि आज चाहिँ हाम्रो घर फ्यामिलीको भेटघाट थियो, हिजोदेखिको तयारी, अनि हिजो सुँगुर काट्यो, आज खाइयो। आज चाहिँ मेन मूल घरमा कान्छा दाजुको घरमा खाएको, अब फेरि भोलि चाहिँ जेठा दाजुको घरमा खानुपर्नेछ। अनि मदन दाजुहरूकोमा, माइला दाजुहरूकोमा त अझै दसैँमा खाइहाल्यौँ हामीले। अनि सो त्यही भएर भोलि चाहिँ लास्ट छ हाम्रो माथि जेठा दाजुहरूकोमा भोलि फेरि बिहानै जानुपर्ने छ। अनि अहिले बजेको छ 9:40 भइसकेको छ साथीहरू होइन। अब मैले चाहिँ यो भिडियोलाई इन गरेर एडिट गर्नुपर्ने छ है। अनि फेरि भोलि बिहानै उठेर सघाउनु जानुपर्ने छ दिदीहरूलाई। अनि भोलि चाहिँ हाम्रो अन्तिम भिडियो हुनेछ है त। अनि ल साथीहरू, अनि आजको भिडियो चाहिँ यस्तै रह्यो। हामी चाहिँ सबैजना भेटघाट रमाइलो गफहरू होइन, कति होइन मजाले फुल्ली इन्जोय गऱ्यौँ आज हामीले चाहिँ। हजुरहरूले चाहिँ आजको भिडियो हेरेर कतिको इन्जोय गर्नुभयो कमेन्ट गर्नुहोला है त। अनि लाइक सेयर सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अनि हजुरहरू मेरो युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हजुरहरूको माया साथ सपोर्टले गरेर मलाई हौसला मिल्छ है। अनि सो यति भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्छु भन्दै स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, बिन्दास रहनुहोस् भन्दै आजको भिडियो चाहिँ यति नै साथीहरू। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ bye bye my YouTube family.